ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। समादरणीय यस अन्तर्जालिक र जराेकिलाे प्रतिष्ठानको केन्द्रमा आयोजित सम्पूर्ण धर्मावलम्बी श्रोतृगण, भद्र भलादमी महिला तथा सज्जनवृन्द, यहाँ धेरै प्राज्ञिक व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। नेटको माध्यमले अथवा यहाँ भौतिक रूपमा उपस्थित भएर यो कार्यक्रम सुनिरहनु भएको छ र कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ। उहाँहरूले आजको यो शिवरात्रिको महान पर्वको सो अवसरमा विशेषतः आज याेगी नरहरीनाथको जन्म जयन्तीको पनि प्रसङ्ग जोड्दै मलाई दुई चार शब्द भन्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक महोदयहरूमा म धन्यवाद प्रकट गर्न चाहन्छु। र यसभन्दा अगाडि पनि यो आज शिवरात्रिको महान पर्वको विषयको प्रस्तुतिका केही अंशहरू विषयहरू रहे। त्यसभित्रको शिवरात्रिको शब्दमा शिवप्रिया रात्रि, शिवरात्रि, शिवको प्यारो रात्रि, चतुर्दशी, कृष्ण पक्षको चतुर्दशी, त्यसमध्येमा त्यो मास शिवरात्रिको रूपमा र अनि फाल्गुन कृष्ण चतुर्दशी चाहिँ महाशिवरात्रिको रूपमा पुण्यदायी छ। यसको प्रसङ्गमा यसअघि पनि चर्चा चलेको हो। र व्याधाले, शिकार खेल्ने व्याधाले महाशिवरात्रिको रात्रि उसले चाहिँ भोक प्यास र शिकार नपाउँदाखेरिको चाहिँ दुःख वेदना करुणाबाट उसलाई चाहिँ बेलपत्र टिपेर फाल्दै फाल्दै गर्दाखेरि बिहानै भइरहेको अवस्था र उसलाई चाहिँ त्यो व्याधाको चाहिँ क्रोध स्वरूपलाई शान्त स्वरूपमा पैदा गराउने चाहिँ तल शिव लिङ्ग भएको प्रसङ्गमा यहाँ शिवरात्रिको उत्पत्तिको अर्थ जोडिएको पनि हो। र अक्षय तृतीयाको दिन शिवजीको र पार्वतीको बिहेको प्रसङ्ग चाहिँ पनि कतै यो स्वस्थानी आदिमा आउँछ र शिवजीलाई गोत्र के हो, कहाँबाट कोबाट जन्मिएको भन्ने प्रसङ्ग आउँछ। त्यो हुँदाखेरिको चाहिँ यो प्रसङ्ग चाहिँ शिवको प्रादुर्भावको विषय र शिवको विवाहको प्रसङ्गमा मैले प्रसङ्ग कोट्याउँदै भगवान पशुपतिनाथ आशुतोष भगवानले हामी सबैको कल्याण गरून् भन्ने चाहिँ विचार प्रकट गर्दै म आफ्नो विषय आजको यो हिमवत्खण्ड, मानसखण्ड अथवा नेपालको समुच्चा राष्ट्रको लागि चाहिँ राष्ट्रिय विभूतिका लायक नायक चाहिँ याेगी नरहरीनाथ जो हुनुहुन्थ्यो उहाँको विषयमा म केही बोल्न गइरहेको छु। उहाँले आफ्नो परिचय यस्तो दिनुभएको थियो। कैलासा दक्षिणश्याम विलसति बृहति मालिका शैलमूले लालुग्रामो ललामः प्रकृतिरभिमता जन्मभूमि मदीया माता गौरी पिता मे ललित इति गुरु क्षिप्रनाथो यतीन्द्रो भारद्वाजं च गोत्रं नरहरिरिति मे नाम जानन्ति लोकाः। उहाँको चाहिने कैलाशको दक्षिण भागमा जो कालिका के अरे मालिकाको शैलको फेदमा, मालिका पर्वतको फैलमा लालुग्राम भन्ने चाहिँ स्थानमा चाहिँ मेरो जन्म भएको हो। मेरी माता गौरी हुनुहुन्थ्यो, पिता चाहिँ ललित वीर थापा हुनुहुन्थ्यो अथवा बलवीर सिंह थापा पनि भनिन्छन्। अब उहाँको गुरु चाहिँ क्षिप्रनाथ हुनुहुन्थ्यो र मेरो गोत्र चाहिँ भारद्वाज गोत्र हो, मेरो नाम चाहिँ नरहरि हो। यो विषयमा मेरो जानकारी लोकले थाहा पाएका छन् भनेर उहाँले आफ्नो परिचय दिनुभएको छ। र उहाँले आफ्नो अमूल्य कृतिहरूको साथ देशभक्तिको अनुपम र अमिट छाप उहाँले छोडेर जानुभएको हो। उहाँको 59को समयमा फागुन 13 गते मृगस्थलीमा चाहिँ उहाँको निधन देहावसान भयो। र हामीले संस्कृत प्रेमी व्यक्तिले चाहिँ विशेष सम्झनु पर्ने कुरा के हो त भन्दाखेरि 2024 सालमा नेपालमा संस्कृत विश्वविद्यालय हुनपर्छ भनेर चिम्टा गाड्नु भएको भन्ने प्रसङ्ग आउँछ र त्यसमा चाहिँ राजा महेन्द्रको पनि सहमति भयो र त्यसैबाट अगाडि बढ्दै जाँदाखेरि महेन्द्र संस्कृत विश्वविद्यालयको त्यहाँ चाहिँ स्थापना भएको छ 24-25मा र त्यो कुराहरू अभिलेखबाट हामीले थाहा पाउँछौँ। र पछि त्यत्तिकै विभिन्न कालखण्डमा आरोह अवरोहमा त्यो रोकिँदै गएर 42-43मा ऐन बनेर फेरि चाहिँ त्यसको नियम विनियम निर्देशिकाबाट चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय गठन भयो र पछि चाहिँ अहिले त्यसको नाम नेपाल संस्कृत विश्वविद्यालय भएको छ यो 63 पछाडिबाट। जे होस्, अब नरहरिनाथको चिनारी खास गरी इतिहाससित सम्बद्धमा र आयुर्वेदको विषयमा र हाम्रो संस्कृति सदाचार वेद मूलको चाहिँ वेदमूलक भएको विषयमा उहाँको ठुलो योगदान छ। उहाँका आयुर्वेदमा चाहिँ धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डाँडा पखरा, गुफा कन्दराहरू, खोला नालाहरू, खोला नदीहरू सबैलाई चाहिँ जिउ ज्यानको परवाह नगरिकन धाउने, खाली खुट्टा हिँड्ने र पाखा पखेराका जडीबुटीहरूलाई चाहिँ चिन्ने। यस्तो अवस्थामा उहाँको परिचय चाहिँ नपाएको भनेको नेपाल भूमिमा कहीँ पनि जडीबुटीले परिचय पाएका थिए, यो चिजबाट यस्तो बन्छ भनेर। र हामीले बुझ्नु पर्दाखेरि नरहरिनाथ चाहिँ एउटा आयुर्वेदमा चरक र सुश्रुतको प्रसङ्ग आउँछ, एउटा चाहिँ त्यो संहिता, त्यस्तैमा चाहिँ उनलाई चाहिँ जोड्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र अब उहाँले चाहिँ नि अध्ययनको सिलसिला चाहिँ सुरुदेखि नै बाबा गोरखनाथ सम्प्रदायका चन्द्रनाथ मठका महन्त क्षिप्रनाथ योगीबाट सुरुको अध्ययन गर्नुभयो र त्यसपछि उहाँको 9 वर्षकै उमेरदेखि चाहिँ नि शिक्षा सुरु भयो भनेदेखि उहाँले शास्त्री परीक्षासम्म उत्तीर्ण गर्नुभएको, प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएको कुराहरू चाहिँ छ। खास गरी वेद वेदाङ्गको विषयमा र त्यसपछिबाट षड्दर्शन र आयुर्वेद आदिको विषयमा उहाँको चाहिँ स्वाध्ययन अथवा अनौपचारिक अध्ययनबाट पनि उहाँको चाहिँ तीव्र विलक्षण बुद्धि, विलक्षण के अरे तीव्र अभिलाषा, विलक्षण बुद्धि र मेधावी र एउटा चाहिँ तपस्याको जीवन्त ज्योतिको स्वरूपमा भएको उहाँको जो परिचय छ, त्यस कारणले उहाँको अध्ययनको विशालता रह्यो। र अध्ययनको विषय मानिसमा केवल ज्ञानको अर्जन होला अथवा कसैको चाहिँ पढेर मात्रको अध्ययन होला, कसैको चाहिँ पढेर मात्रै अध्ययन होला, उहाँको जीवन पद्धति पनि पढेर र पढेर अर्थात् जीवनलाई चाहिँ नि जसरी अध्ययन गरेको थियो अध्ययनलाई चाहिँ कर्ममा रूपान्तरण गरेर त्यो जडीबुटीलाई चिनाउनु, त्यसलाई चाहिँ पर्गेल्नु, निहाल्नु भन्ने कुरा एउटा पाटोमा रह्यो। अर्को पाटोमा उहाँले पृथ्वीनारायण शाहदेखि यतापट्टिका त्योभन्दा पहिलेकाको शिलालेखहरू र राज संस्थाले चाहिँ गरेको चाहिँ महत्त्वपूर्ण योगदानका कुराहरू, किराँत वंश, लिच्छवी वंश, त्यसपछिबाट यो शाह वंश आदिले गरेका कुराहरूमा सबै चाहिँ त्यसको जो सकारात्मक सन्देश छ त्यो फैलाउने काममा पनि उहाँको योगदान रह्यो। र राज संस्था रहनुपर्छ मातृभूमिको लागि, राष्ट्र जोगाउनुको लागि भन्ने उहाँको पूर्ण अभिमत थियो। र उहाँले चाहिँ नि बेला बखतमा परिआएका राष्ट्रिय राजनीतिका दुर्घटना पर्ने आउँदाखेरि पनि राज संस्थालाई जोगाउनु उहाँले चाहिँ ठुलो भूमिका खेल्नु भएको थियो। र कदाचित उहाँको भनाइरहन्थ्यो, जसरी कौटिल्यले चाहिँ आफ्नो राज संस्थालाई चाहिँ जोगाउनलाई मिहिनेत गरिरहेको थिए, म कौटिल्य किन बन्न सक्दिनँ भन्ने चाहिँ उहाँको उद्घोष थियो। र बेला बखतमा उहाँको राजनीतिक चाहिँ रूपमा उहाँलाई दृष्टि दिने एक पक्षीयले चाहिँ उहाँको चाहिँ आलोचना पनि गर्छन्। तर समग्र नेपालमा इतिहासको जगतमा उहाँले जो योगदान दिनुभयो, उहाँ आफै इतिहासको पुरुष हुनुहुन्थ्यो। सम्पूर्ण इतिहासलाई उहाँले चाहिँ तयार गरेको कुराहरू चाहिँ अहिले त्यसलाई चाहिँ अब अघि पनि हाम्रो गोविन्द शरण उपाध्यायले कुरा निकाल्नुभयो, उहाँले तयार गरेको ऐतिहासिक सामग्रीहरू चाहिँ नि विश्वविद्यालयमा जोगाउनु पर्ने त्यो हुन सकेन, अन्यत्र कसैले पनि पहल गरेन भन्ने कुराहरू चाहिँ राख्नुभयो। यथार्थ त्यही हो, उहाँको चाहिँ समयमा उहाँले तयार गरेका कुराहरू चाहिँ अहिले पनि एकदम चाहिँ लथालिङ्ग भएर त्यसको सुरक्षा नभइरहेको अवस्था छ। कोही कोही व्यक्तिगत प्रयासले केही केही अगाडि हुन लागेको कुराहरू पनि हामीले यदा कदा हामीले सञ्चार माध्यमले थाहा पाउँछौँ। र यस्तो चाहिँ उहाँले जो गर्नुभयो यो विषयमा यो अतुलनीय छ। यो चाहिँ वास्तवमा राष्ट्रको लागि चाहिँ अब विभिन्न विभूतिहरूको नाम त आउँछन्, विभूतिका राष्ट्रिय विभूतिका लायक चाहिँ रूपमा हामीले चाहिँ उहाँले बुझ्नुपर्छ। उहाँले देश दर्शन गर्दाखेरि डाँडा काँडा, पाखा, हिमाल, तराई, नदी, गुफा, वन जङ्गलका जडीबुटीले उहाँलाई परिचय पाएका छन् र नेपाली भूमिमा रहेका जडीबुटीको पृष्ठभूमि चाहिँ एउटा आयुर्वेदको सम्बद्ध पनि रहेको छ र राष्ट्रको सीमा कत्रो हुनुपर्छ भन्ने कुरा पनि त्यसमा उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ, आरोग्य मञ्जरी भन्ने, अमृत मञ्जरी। यो 2020मा चाहिँ नुवाकोट भैरवी मन्दिरको प्रसङ्गमा पनि त्यहाँ कनकपत्रमा रहेको कुराहरू उहाँकोबाट चाहिँ उद्धृत गरेको यहाँ। र राष्ट्रको सीमाबारे उहाँ के भन्नुहुन्छ त भन्दाखेरि, गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा लम्क्यो लम्किरहो सदा अटल हो शार्दूलका चालमा, शार्दूलका चालमा। एउटा सिंहराजले आफ्नो वन कब्जा गर्छ भने जस्तै यो त्यति बेलाको चाहिँ नेपाल बृहत्तर नेपालको चाहिँ यो चित्र यहाँ आएको छ, जहाँ कैलाशको कुट अथवा कैलाश मानसरोवरको माथिल्लो भेग, खास गरी यो भोटको समवर्ती ठाउँ, भोटमै पनि केही थियो किनभने तिब्बतसँग युद्ध थियो र भोटको त्यो क्षेत्र र कैलाश मानसरोवरको चाहिँ उद्गम स्थल त्यो ठाउँदेखि यतातिर चाहिँ गङ्गाको तट, भागीरथीको तट र अनि त्यसपछिबाट अब हाम्रो चाहिँ मानदण्डको रूपमा रहेको सर्वोच्च शिखर सगरमाथा, गुरुत्तर देश, गुरुको देश किन पनि भनेको भने देशमा सबैभन्दा चाहिँ अग्लो भएको हुनाले यो चाहिँ बाबा गोरक्षनाथले चाहिँ का शिष्य भएको उहाँले चाहिँ यो नेपाललाई चाहिँ विस्तृतीकरण गर्नको लागि जो क्षेत्र थियो त्यसलाई चाहिँ कसरी चाहिँ उद्गार गर्नुभएको छ भन्ने कुरा यहाँ आउँछ। र आफ्नो झन्डा भोट तिब्बतको क्षेत्र र तराई अनि पूर्व मेचीभन्दा उता पल्लो ठाउँ, किल्ला काँगडा र यतापट्टिबाट चाहिँ धेरै पारी पारीसम्म चाहिँ यसरी चाहिँ नेपालको चाहिँ ठुलो क्षेत्र थियो त्यति बेला भनेर चाहिँ उहाँले चाहिँ यो श्लोकमा वर्णन गर्नुभएको छ। त्यस पछाडि अनि 2020 भित्रै नुवाकोट भैरवी मन्दिर द्वारको कनकपत्रमा बडा महाराजाका साथी सिंहप्रताप शाह, बहादुर शाह र रणबहादुर शाहको प्रशस्ति र भगवती भैरवीको प्रार्थना गरिएको चाहिँ एउटा श्लोक छ। त्यो श्लोक चाहिँ उहाँले चाहिँ तयार गर्नुभएको, गङ्गा सीमा समासी तदवसर समा यात चीना दिपोपि नेपाल ध्वंसनोद्यन्मतरति बहलन ध्वंसितान् स्वान् विलोक्य अङ्के तं स्थापयित्वा शिशुमवनिपतिं श्री बहादुर शाहे भैरव्युद्धां भाव प्रकटित सुमतौ शासति प्रतोस्मिन्। अर्थात् बहादुर शाहले बालक राजा रणबहादुर शाहलाई काखमा राखी राज्य गरिरहेको बखत चीनका बादशाहले चाहिँ आक्रमण गर्न आउँदा नेपालको गङ्गा सीमाको साथ थियो। त्यति बेला भैरवीको कृपाले नेपाली फौजको पराक्रमदेखि डराएर चीनको बादशाह भाग्यो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ त्यो यो अर्थ झल्किन्छ। र यसरी उहाँले त्यति बेलाको इतिहासको दस्तावेज उहाँका चाहिँ लेखटहरू चाहिँ यस्ता धेरै छन्। योभन्दा हामीले चाहिँ ठुलो कुरा के पाउने हो, जुन कुराहरू चाहिँ देशको गौरव, देशको अस्मिता, देशको सुरक्षा, देशको अखण्डता, देशको सार्वभौमताको लागि उहाँले गर्नुभएको प्रयास र उहाँले चाहिँ राज संस्था मार्फत जनताको तन्त्र र राज संस्थाको राष्ट्रिय एकता उहाँको चाहिँ वास्तवमा अभिमत थियो। र हामीले पढ्ने संस्कृतको महाविद्यालयहरूमा उहाँले आएर चाहिँ केही सन्देश दिनलाई के लेखिदिनु होला भन्दाखेरि उहाँले लेख्नु भएको कुराहरू म केही सम्झन चाहन्छु। पिण्डेश्वर संस्कृत महाविद्यालय धरान मा उहाँको आगमनमा उहाँले चाहिँ केही पङ्क्ति लेख्नु भएको थियो। मैले त्यो केही केही सम्झना भइरहेछ। यो विद्यापीठ हो, विद्यालय भनेको विद्याको केन्द्र हो, विद्यालय महाविद्यालय हुन्छ, महाविद्यालय विश्वविद्यालय हुन्छ। यो हाम्रो विद्यालय संस्कृतको थलो भएको हुनाले यो क्याम्पस हुनु हुँदैन। क्याम्पस भएपछि घ्याम्पस हुन्छ, घ्याम्पस भएपछि घ्याम्पापस हुन्छ। यो हाम्रो संस्कृति मौलिक धरोहर सबै मेटिन्छ। त्यस कारणले क्याम्पस होइन महाविद्यालय हुनुपर्छ जस्ता कुराहरू त्यहाँ उहाँको चाहिँ ती कोटेसनको रूपमा आउँथे। मैले यो भन्न खोजेको के हो त भन्दाखेरि वास्तवमा हामीले भाषाको विस्तारको रूपमा हामीले चाहिँ सबै अहिलेको पाश्चात्य भाषा विशेष गरी अङ्ग्रेजी भाषाको हामीले चाहिँ सर्वोपरि प्रयोग गरेका छौँ। यसैको माध्यमले हामीले दूरदर्शन आदिको कार्यक्रम भेटिरहेछौँ। तर अब यसको चाहिँ भाषाको ज्ञानबाट संस्कार जोडिने, संस्कारबाट संस्कृति जोड्ने, संस्कार संस्कृतिको धरोहर धर्म जोडिने भएको हुनाले कता कतै हामी चाहिँ यो सनातन वैदिक धर्मावलम्बीहरू चाहिँ भाषाको रूपमा संस्कृत छोड्ने, संस्कृतिको रूपमा चाहिँ नेपालको मौलिक संस्कृति छोड्ने र संस्कारको रूपमा चाहिँ हामीले चाहिँ नेपालको आफ्नो मौलिक अथवा आफ्नो वैदिक सनातन धर्मको आफ्ना यस ठाउँमा भएका जबै यस ठाउँका जराेकिलोको मानिसको धर्म संस्कृति संस्कार परम्परा, चाहे प्रकृति धर्म हो, चाहे बोन हो, चाहे बौद्ध हो, चाहे चाहिँ हिन्दू हुन्, चाहे वैदिक सनातन धर्मावली हुन्, सबैले आफ्नो संस्कार छोड्ने र भाषा छोडे झैँ संस्कृति पनि इसाइयत लिने, संस्कार पनि इसाइयत लिने र अनिखेरि हाम्रो परम्पराहरू पनि पछि गएर अनि यो चाहिँ ईसा मसीह अथवा क्रिस्चियन बन्ने यस्तो पनि जाँदो रहेछ कि भन्ने कुराको उहाँको उद्बोधनले पनि यो आउँछ। यसको मैले यो प्रसङ्ग उठाउनुको चाहिँ कुरा के भने हाम्रा घर घरमा चाहिँ हाम्रो संस्कार संस्कृतिको मौलिकताहरू विस्थापन, मौलिकता चाहिँ विस्थापन भएको छ र पाश्चात्य संस्कृति संस्कारहरू चाहिँ आइरहेछ, जसले मुलुकलाई चाहिँ एउटा यस्तो मेकालेको प्रसङ्ग मैले किन निकालेँ भन्दाखेरि केवल चाहिँ अनुहार र बाहिरी ढाँचा आवरणमा चाहिँ हामी वैदिक सनातन धर्मावलम्बी देखिने, तर चाहिँ भित्री अन्तर्हृदयमा चाहिँ हाम्रो सङ्गत व्यवहार संस्कृति संस्कार र हाम्रो चाहिँ भौतिकतामा रमाउने प्रवृत्तिले हामी चाहिँ कता कतै अब एउटा भित्री हृदय चाहिँ हाम्रो चाहिँ बाहिरतिर गइरहेछ कि अब बहिर्मुखी भइरहेको छ कि छैन, हामी अन्तर्मुखी छौँ, बहिर्मुखी छौँ अथवा विदेशमुखी छौँ, पाश्चात्यमुखी छौँ कि, यस्ता कुराहरूमा पनि बडो ख्याल गर्नुपर्ने छ। यो राष्ट्र राष्ट्रियता र राष्ट्रिय अस्मिता, राष्ट्रिय मौलिक धर्म संस्कृति संस्कार जो नभएदेखि हाम्रो अस्तित्व गुम्छ र यो अस्तित्वको लडाइँमा उहाँको चाहिँ भनौँ न आफ्नो जीवन चाहिँ उत्सर्ग भएको जस्तै ठान्नुपर्छ। उहाँले चाहिँ आफू बाँचुन्जेल उहाँले चाहिँ नेपाल, नेपालको धरोहर, नेपालको संस्था र जनता, नेपालको जडीबुटी, यहाँको नदीनाला, यहाँको प्राकृतिक सौन्दर्य, यसलाई बचावट गर्नको लागि, नेपालको आफ्नो परम्परा मौलिकतालाई जोगाउनको लागि उहाँले ठुलो उद्यम गर्नुभयो, लागि पर्नुभयो। उहाँका चाहिँ धेरैभन्दा धेरै चाहिँ कोटिहोमहरू हुन्थे, कोटिहोम गर्नुपर्छ भन्नुहुन्थ्यो र ठाउँ ठाउँमा उहाँसितको संलग्नमा हामीले पनि कतिपय ठाउँमा कोटिहोमको चाहिँ हामीले अवलोकन गऱ्यौँ, प्रत्यक्ष सहभागी बन्ने पनि अवसर मिलेको थियो। र उहाँ जहाँ जहाँ जानुहुन्थ्यो खाली खुट्टा उहाँ चाहिँ धेरै हिँड्नुहुन्थ्यो र उहाँले थाहा नपाएको नेपालको कुनै भूमि थिएन। भारतमा पनि उहाँको त्यसै गरी चाहिँ आवागमन हुन्थ्यो। हिँडेरै कति कति कोसौँ कोस एउटा चाहिँ जिल्ला अर्को जिल्ला कति कति पार गर्नुहुन्थ्यो। उहाँलाई वारेन्ट काटेको बेलामा पनि उहाँ कहाँबाट कहाँ पुगिसकेका हुनुहुन्थ्यो। यस्तो गति चाहिँ उहाँले यो अवस्था चाहिँ उहाँले यो हामीले चाहिँ उहाँको इतिहास पढ्दा थाहा पाउँछौँ। र खास गरी उहाँलाई चाहिँ यो उहाँको चाहिँ निधन पछाडि चाहिँ जो उहाँलाई चाहिँ नरहरिनाथको चाहिँ स्वर्गीय नरहरिनाथको चाहिँ जो एउटा चाहिँ विशेषाङ्क थियो निधन भएपछिको उहाँलाई स्मृति विशेषाङ्क, त्यसबाट केही कुराहरू उद्धरण गर्दै र उहाँको कुराहरू र आफूलाई लागेको कुराहरूमा जोड्दै याेगी नरहरीनाथप्रति चाहिँ यस समयमा विशेष श्रद्धा सुमन प्रकट गर्दै मेरा दुई चार शब्द यहाँ समक्ष यहीँ प्रस्तुत गर्दछु। हरि ओम शान्ति शान्ति शान्ति।